हेर्दा अब वंश छ भने, वंश छ है भनेपछि बाङ्गो पर्छन् अरे। त्यो वंश चाहिँ को हो भन्नुहुन्छ भने पारो मात्रै काठ बेगरको हतियार राखेर त काटिँदैन नि त नि। जब काठ लाग्यो, वंश लाग्यो, आफन्त लाग्यो त त्यो ढल्छ भने आफन्त मिलौँ त अरूले हेप्नै सक्दैन नि हामीलाई।
इन्डियन गोर्खा भोइस हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार। म मणि तामाङ। आज हामी जोडेका छौँ लाइमातोनबाट दर्शकवृन्द, र यहाँनिर हाम्रो गोर्खाली दाजुभाइहरू गाई गोठ पालेर भैँसी गोठ पालेर बसिरहनु भएको रहेछ र उहाँहरूको दुःख र सुख र उहाँहरूको परिश्रमहरू हजुरहरूलाई भिडियो मार्फत देखाउनेछु। हाम्रो पछाडि जुन हजुरहरूले हेरिरहनु भएको छ भैँसी र भैँसी गोठमा र गाई गोठ पनि रहेछन् र उहाँहरूसँग हामी कुराकानी गरेर केही जानकारीहरू हजुरहरूको समक्ष पेस गर्नु गइरहेको छु।
म खतिवडा औँथर, लीला प्रसाद नाम मेरो, 4000 हो घर चाहिँ। अहिले गोठ चाहिँ यहाँ पर अब बिसनपुरमाथि परेङबा भन्ने गाउँमा छु।
र गोठहरूमा चाहिँ के हजुरले चाहिँ गाई पनि पाल्नुभएको छ, भैँसी पनि पाल्नुभएको छ?
हजुर, अहिले चाहिँ मसँग भैँसी छन् अलिकति 15-20 पुच्छरको हिसाबमा पाडापाडी गर्दाखेरि चाहिँ। यता गाई चाहिँ भन्नुहुन्छ भने 50-60 पुच्छर छन्, अहिले कम्ती छन्। पहिले पहिले चाहिँ अब 200-250 पुच्छर मेरा गाई थिए, भैँसी पनि 80-90 पुच्छर, 60 पुच्छर थिए। दुध पनि 60 किलोबाट कम्ती कहिल्यै भएन त्यतिखेर। यही समय बजार टाढा। अनि अब हेर्नुहोस् यहाँ चाहिँ हिउँदामा चाहिँ पशुको चाहिँ माका लाउँछ, माका लाउँछन्, पाडा बाछा हुर्काउनै सकिँदैन। यसलाई हिउँदे भनिने, यो चाहिँ खालि बर्खे चरन हो। हिउँदे चरन खोजेर टाढा टाढा जानुपर्छ, घाँस हुँदा चाहिँ जानु। अब त्यो पनि नहुँदा अहिले अब बस्ती आयो, कोला रोपो, बगान गर्न थाल्यो, त्यता हुँदा जानु ओर्न धिक्दार साह्रो परेकाले, ठाउँै नभएकाले गर्दा बरु मैले चाहिँ दुध नबेच्ने, बलिया भयो भने त पाडा बाछा नि हुर्किन्छन्। अब हिउँद लाग्दा नलाग्दाखेरि उनीहरू आफ्नो आङमा मासु पुरा हुन्छ, मर्दैनन्, लुते हुँदैन भनेर मैले छोड्दै आएन भने हुर्किन पनि थालेँ। त्यसरी चाहिँ पशु चाहिँ बढाइयो। दुध चाहिँ अब आफूलाई खाने, घरमा चाहिने घिउहरू बन्दोबस्तले मजाले बनाएर खाइन्छ। अब बेच्न लोभ गरिँदैन, उग्रिएकालाई बेचिन्छ या त आफन्त कसैलाई दिइन्छ, दिनुपर्नेमा होइन। नभए म चाहिँ लाग्छ छोराछोरीले खाए त आत्मा डराउनु हो। हामीहरूले मरेर लाने र छोराछोरीलाई दिएर जाने नै केही नै छैन, जति खान दिउँ। र आजको समयमा अब मेरा छोरा छन्, छोरी छोरी छन्, र पनि छोरी भए पनि आत्मा नै हो, पढ्दैछ, छोराको भन्दा धेरै गर्छु भन्दैछ भने एउटा ऊ पनि त आत्मा हो, प्राणी हो नि त होइन। एउटा लोग्ने मान्छे र त्यसमा के कम छ र काट्दा कुनै आउने हो। अलिकति त्यही छोरी नानीहरू पाउन सक्दिनँ, बेगर जान्छे, छोराले पाउँदैन, छोरीले पाउँछ, त्यति त फरक छ। नभए जो होस्, छोरा भने पनि छोरी भने यिनी भनेर मैले पढाइमै उनीहरूलाई खानामै भनेर दिएको चाहिँ हामीहरूले त्यही विद्या र जति अहिले साना हुँदा दबाई पानीहरू आङमा लागेको त्यही हो दिने छोराछोरीलाई। न मरेर आउँदा भाइ म कता जान्छु, तिमी कता जान्छौ, अर्को कता जान्छौ, को अस्ति आफन्त थियौँ र आज भोलि जाँदा एउटै बाटो को जान्छौँ होला र आँखा चिम्म गरेर हेर्दा त हामी त अन्धकार हेरेर हेरौँ कि अब मर्दा चाहिँ कसले हामीहरूलाई कहाँ लान्छ भने ओहो हरि, त्यतिखेर त हरि हरि हामीहरूले खोज्ने गुरु पुरोहितका मुखबाट सुनेको भने त आफ्नो चाहिँ हामीहरूले चिनेर खोज्नु पनि पऱ्यो नि त, परेन। र छोराछोरीलाई दिनु केही छैन, यो विद्या र खानेकुरा हो, लाउन राम्रो खुसी पाऱ्यो भने त्यही हो दिएको माया हो।
हजुर हजुर। र दाजु, तपाईँले गोठ पालेको चाहिँ कति वर्ष भयो?
मैले पालेको त भाइ म त जन्मै गोठैमा जस्तो भयो भनौँ। उहिले त हाम्रो अब त्यत्रो गतिलो स्थिति थिएन। एउटा दुईवटा माउ गाई भयो नि उता हेलबुङ निन्थोफमतिर भस्मे गरिन्थ्यो। बुबाहरूको पालामा चाहिँ तोरी बेच्ने, मकै बेच्ने, साह्रै ठुलो बगान गर्ने। अहिले हामीहरूले गोठ पाले जति बगान गर्ने। र पनि हाम्रा पालामा चाहिँ अब धेरै बिग्रिँदै दुःख सुख गर्दै गर्दै सङ्घर्ष गर्दै आएर अहिले चाहिँ मैले गाई भैँसी पनि अब धेरै पालेँ। भैँसी पनि भन्नुपर्दा 80-90 पुच्छरको हिसाबले पालेँ। गाई 200, 250, 300 पुच्छरको लगभग पुगे। पछाडि 93 1 तारिक म यो डाँडामा आएको, आज पनि गोठैमा छु। अब पुगिसरी त आउने एउटा त्यतिखेर महाजनहरूले भन्थे, भाइ सम्पत्ति कमाएर मानिसलाई डकार कहिले आएर औ गरिँदैन अरे, त्यस्तै नि सजिलामा धन र धर्म हुँदैन अरे भने जस्तो जानेर जान्ने ज्ञानी पनि कहिले हुँदैन अरे। म छोरीहरूलाई गाडीहरू कुदाउँदा पनि छोरी हो जान्ने हुँदैन, पछि पुग्नेलाई फाँस भनिन्छ, ठोकिएर पुग्नेलाई होइन भन्छु के, किनभने ढिलो तरिकाले सोचेर गरेको काम राम्रो हुन्छ, जानेर जान्ने हुँदैन। म मेरा लागि मेरा भनाइमा सबै दाजुभाइहरूले लागिदिन चाहँदा त जहाँसम्म पनि नेपालीको रगत छ, मेरो रगत छ भन्ने म चिताउँछु भने त्यो रगतलाई मेरै रगत भनेर मैले माया गर्न जान्नुपर्छ। मैले जहाँ त रगतको माया गरेँ, मेरा भाषाको माया गरेँ भने मेरो माया गरेँ, मेरो माया गर्नु नै मेरो आफन्त दाजुभाइ दिदीबहिनी सारा हाम्रो नेपाली रगतलाई नै मैले माया गरेँ भन्ने तरिकाले आफूमा माया राखौँ। माया भए सबै नै हुन्छ, मायाले नै हुन्छ। नराम्रो कर्म पनि मायाबाट हुन्छ र राम्रो कर्म पनि मायाबाट हुन्छ। मायाबाट सप्यो भने राम्रो भएर जाने, बिग्रियो भने नराम्रो भएर अकाल मृत्युमासम्म पुर्याउने नै मायाले गर्छ भाइ। तर माया सपारेर सोचेर सुरु गरौँ, सबैमा आफन्त बढाउँ, एउटा बनौँ, माया गऱ्यौँ भने हामी आफन्त भइहाल्यौँ नि।
एकतामा चाहिँ बल गर्नु पर्यो।
एकता हुनै पर्यो, माया हुनु नै एकता हो नि भाइ। माया भएको मान्छेलाई आफूबाट बाहिर राख्नै हुँदैन नि। आफ्नो सल्लाहमा मान्छे नफ्यालौँ, त्यस मानिसको बेहोरालाई फ्यालौँ, तर त्यसलाई तान्ने नै काम गरौँ त। सबैलाई तान्यो भने परको हुँदैन, कुरै कसैले लाँदैन। जब हाम्रो गाँठो बाँधियो भने त अर्काले हेप्नै सक्दैन नि भाइ। जहाँसम्म वंश र आफन्त लाग्दैन त्यहाँसम्म शत्रुको चास हुँदैन। किन हुन्न भन्नुहुन्छ भने जङ्गलमा जाँदाखेरि काठेरले भन्छन् अरे शत्रु आयो, ए शत्रु आयो, बाङ्गो पर बाङ्गो पर भन्छ अरे पहिलेकाले। अनि बाङ्गो पर्न त किन भन्छ एउटाले, शत्रु आयो शत्रु आयो काट्छ भनेपछि वंश छ कि छैन हेर त भन्छ अरे टाउको उचालेर। अनि यसो हेर्दा अब वंश छ भने वंश छ है भनेपछि बाङ्गो पर्छन् अरे। त्यो वंश चाहिँ को हो भन्नुहुन्छ भने पारो मात्रै काठ बेगरको हतियार राखेर त काटिँदैन नि त नि। जब काठ लाग्यो वंश लाग्यो आफन्त लाग्यो त त्यो ढल्छ भने आफन्त मिलौँ त अरूले हेप्नै सक्दैन नि हामीलाई।
दादा हजुरले एकदमै राम्रो कुरा जसाइदिनु भयो हामीलाई होइन, अत्यन्त राम्रो।
हजुर
आफन्त लागेपछि चाहिँ
हो, आफन्त लाग्नु नै शत्रु लाग्छ।
शत्रु लाग्छ र एउटा काठको एक्जाम्पल दिएर पनि हजुरले राम्रो कुरा सम्झाइदिनु भयो होइन।
हो, आफ्नो कुरो बाहिर जान्छ। हजुर
किनभने आजको युगमा हामीहरूको अलिकति एकता नभएको जस्तो होइन, धेरै प्रकारको हामीले त्यस्तो कुराहरू देखिरहेका छौँ।
हजुर हो
हजुरहरू गाई गोठमा भैँसी गोठमा यति टाढा राजनीतिदेखि यति टाढा बसेर पनि हजुरले यति राम्रो कुरा हजुरले हामीलाई राखिदिनु भयो र माथिबाट पानी पनि एकदमै परिरहेको छ।
हजुर हजुर हो, यो त दुर्गा माताले अभिषेक दिनुभएको नि, दसैँको छेउछाउ पनि हो कि। तर जहाँ हामी एकता हुनु छ भने हामी अर्काको कुरै नसुनौँ न, आफूभित्र माया राखौँ।
हजुर हजुर
जहाँ त आफूमा चाहिँ दह्रो गट्ठा बाँधियो भने अर्काले चासै पाउँदैन, आफ्नैले लगाएर कुरा दिने हो र आफ्नैले बिगार्ने हो कि। बिगार्दा पनि र सपार्दा पनि काहीँ गएर पनि हामीहरूले कसैलाई चाहिँ नि हौ तेरा कुरा त तँलाई मात्रै काट्ने भन्थ्यो त हौ फलानाले भन्नु झगडा भएको ठाउँमा त्यो मान्छे निकै तातेर आउँछ के। अब एकछिनमा अर्को मान्छे गएर त्यसलाई हौ भाइ तेरा कुरा राम्रो गर हो त्यो मान्छेले त भनेर सुनाउनु के। हौ मैले पो त्यसलाई रिस गरेको रहेछ, उसले मलाई राम्रो मान्दो रहेछ त यार, त्यसको मन फेरिन्छ नि त नि। तर मान्छे नफ्यालौँ, बेउरा फ्यालौँ, मान्छे आफ्नो आफ्नै हो। म जान्ने छु, जान्नमा नजाउँ न एकछिनलाई, सोधी चाहिँ हेरौँ न उसका कुरा मन लागे लिउँला, नलागे नलिउँला न, फ्याँकिदिनु न। मेरा कुरा पोइन्ट छैन भने एउटै नलिनु। यदि पोइन्ट लाग्छ तपाईँलाई भने तपाईँकै चित्तले मानेका र तपाईँका मनले छोकालाई मात्रै तपाईँले आफन्त गरेर हेर्नुहोस्, कति कुराले काम दिन्छ कतिले दिँदैन। मेरो कुरा तैँले सुन्नै पर्छ भन्नु कसैलाई हुँदैन। कोही कुरा गल्ती भयो भने माफै पाऊँ। अब
हस् त दादा, हजुरलाई आफ्नो अमूल्य समय दिनुभयो इन्डियन गोर्खा भोइसलाई। पानी पनि एकदमै परिरहेको छ र पानी पर्दा पनि हजुरले एकदमै राम्रो राम्रो मिठा मिठा कुराहरू हामीहरूको दर्शकहरूलाई जनाइदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, खोइ जानियो कि जानिएन जान्न चाहिँ अब यस्तै बलियो गोठालो मान्छे सानोदेखि गोठामा बसेको हुन चाहिँ म।